ओके, अब नेक्स्ट पिक्चरमा जाउँ न। यो रिसेन्ट पिक्चर हो होइन,
हजुर
राजावादी र गणतन्त्रवादीहरूको यो शक्ति प्रदर्शन भनौँ न होइन,
हजुर,
जसले गर्दाखेरि दुईजना युवाहरूको ज्यान पनि गयो, एउटा पत्रकार, एकजना चाहिँ हाम्रो युवा, अब भाइ नै होला हाम्रो त होइन, ज्यान गयो नि त, भाइ नै हो।
हो हो। 29 वर्ष भनेपछि त होइन।
सो एकदम दुःख लाग्छ अहिले पनि आएर अब फेरि यस्तै कुरा देख्न पाउँदा, यो 19-20 वर्ष अगाडि देखिरहेको कुरा फेरि अहिले देख्दाखेरि मजा नआउने रहेछ क्या। जो के छ तपाईँको भनाइ यसमा?
भनाइ त अब यो जे घटना भयो त्यो चाहिँ एकदमै दुःखद घटना भयो होइन। तर अब यो चाहिँ आफ्नो लागि के भन्नु, मैले त यसमा त परिवर्तनको लागि सङ्घर्ष गर्नु ठिक हो, तर सङ्घर्षको मिडियम हुन्छ होला जस्तो लाग्छ। अहिलेको जमानामा चाहिँ विरोध गर्ने, अधिकार पाउने तरिका अलिकति फरक एङ्गलबाट पनि सोच्नुपर्छ होला कि जस्तो चाहिँ लाग्छ मलाई।
राइट।
यो चाहिँ दुःखद घटना हो।
अब फेरि हामी त्यही 30-40 वर्ष पछाडि धकेल्ने हो भने त देश त खतमै भयो नि होइन त। जसो 30-40 वर्ष अगाडिको कुरा त हो नि, फेरि यसरी नै जाने हो भने त मजा आएन नि।
30-40 कहाँ छ, हाम्रो जीवनकालमै हामीले कतिवटा आन्दोलन बेहोर्यौँ नि त, जस्तै 46 साल होइन, 62-63देखि को सम्म आइपुग्दा त हाम्रो 52 सालदेखि त हामीले जनयुद्धै मजाले हामीले देख्यौँ, भोग्यौँ होइन।
यहाँ हो, 62-63 हो देख्यौँ।
त्यसपछि 62-63को हाम्रो जीवनकालमै दुई तिनवटा यो घटनाहरू चाहिँ, यस्तो खालको घटनाहरू चाहिँ हामीले देख्यौँ।
त्यो देश त पछाडि धकेलेको जस्तो भयो नि त, फेरि यही कुरा फेरि हुन थाल्यो भने त मजा आएन। धेरैले के भन्छ नि, अब फेरि राजतन्त्र आउनुपर्छ भन्छ होइन। अब फेरि धेरैले के भन्छ नि, गणतन्त्रको विकल्प राजतन्त्र होइन अब पनि भन्नुहुन्छ। के छ तपाईँको भनाइ यसमा?
यसमा त मेरो केही भनाइ छैन। हुनुपर्ने चाहिँ खासमा अब तन्त्र मन्त्रले भन्दा पनि अब नीति नियम हुनुपर्ने हो होइन।
राइट राइट, 100%।
त्यो नेता पार्टी तन्त्रहरूले चाहिँ भन्दा हुन त अब व्यवस्था निर्धारण गर्ने नै तन्त्रहरूले हो होइन। नीति नियम कुन पार्टीले चाहिँ हामीलाई कुन पार्टीमा लाई हामीले भोट दियौँ भने चाहिँ यो नीति नियम यो खालको व्यवस्था बन्छ भन्ने चाहिँ हामीलाई एकदम ज्ञान हुनुपर्छ। कहिलेकाहीँ राम्रो काम गर्छ भन्ने, तर दूरदर्शितामा हेर्दाखेरि चाहिँ हामीलाई असर पर्ने खालको नेतालाई हामीले चुनिराखेका हुन्छौँ होइन। तर हाम्रो त्यो गल्ती चाहिँ हाम्रै पनि हो होइन। जनताले चाहिँ एटलिस्ट यो मान्छेलाई यो व्यवस्थासँग चाहिँ मैले एग्री गरेँ भन्ने कुरामा चाहिँ हुनुपर्छ र छिट्टै आफूले एग्री गरेको कुरालाई प्रतिफल ननिस्किकनै डिसएग्री गर्नु पनि हुँदैन होला जस्तो लाग्छ। परिवर्तन भन्ने चिज चाहिँ छिट्टो तुरुन्तै भइहाल्ने पनि होइन, टाइम लाग्छ।
सही हो, सही हो लाग्छ।
तर टाइम हामीले जुन व्यवस्थाको लागि, जुन परिवर्तनको लागि, जुन नीति नियमको लागि हामीले मतदान गऱ्यौँ उसलाई सही मान्छे यदि पऱ्यो भने सही टाइमसम्म पनि कुर्नुपर्छ। तर गलत मान्छेलाई दियौँ भने त हाम्रो गल्ती हो होइन। यसमा त त्यस्तो केही छैन।
जस्तो अर्को भनाइ के पनि छ भने, जो अब व्यवस्था फेरिराख्नुभन्दा पनि अहिलेको अवस्था चाहिँ फेर्न पर्छ जस्तो लाग्छ भन्ने कुराहरू पनि छ होइन।
सबभन्दा ठुलो कुरो त त्यही हो।
कतिचोटि व्यवस्था फेर्ने, वाक्क दिक्क भइसक्यो नि होइन। पहिला राजतन्त्र थियो, फेरि गणतन्त्र आयो, फेरि अब फेरि राजतन्त्रतिर फर्किनु विकल्प हो जस्तो पनि लाग्दैन। अब सेरेमोनियल किङ भन्ने कुरा आउँछ होइन, कहिले प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ प्रधानमन्त्रीको भन्ने कुरा आउँछ।
अहिले यो त हामीले यस्तो हो, हामी पहिलो कुरा चाहिँ हामीले सुरुमा भोट हाल्दाखेरि मैले चाहिँ अघि पनि भने हाम्रो भोटको आधारमा बन्ने हो कि खासमा चाहिँ सबै चिज बन्दै जाने।
हो
हामीले नै गल्ती गऱ्यौँ भने चाहिँ अलिक गलत कुरा भयो। हामी के चाहन्छौँ भन्ने स्पष्ट धारणासहित हामीले मतदान गर्ने ठ्याक्क अधिकार छ कि हामीलाई। त्यो अधिकारको बेलामा चाहिँ हामी ढुलमुलिन भएन कि, बिर्सिन भएन कि 5 वर्षको लागि, 3 वर्षको लागि, अर्थात् यो यतिको लागि चाहिँ म यो व्यवस्थासँग विश्वास गर्छु र यो मान्छेलाई मैले यसरी विश्वास गर्छु, विश्वासघात गऱ्यो भने यस्तो गर्ने खालको सिस्टमसहितको टक्क बुझेर हामीले भोट दिन सक्यौँ भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुन्छ होला क्या। जस्तै कतिपय कुराहरूमा चाहिँ हामीले हाम्रो भोट हाल्दाखेरि चाहिँ भोट हाल्ने तरिका नै फरक छ। अर्थात् काहीँ भनिन्छ नि त, एक गिलासमा होइन, एक प्लेट मासुमा होइन, खानामा 5,000मा 10,000मा बिक्यो कहाँ के भन्ने हुन्छ नि त।
हो नि,
त्यति बेलाको हाम्रो बिकाइले लास्टसम्म नै बिग्रिरहने हो नि त।
यो अवस्था पनि आइरहेछ।
अवस्था आउने सृजना गर्नेको बिउ चाहिँ हामी नै हो क्या, होइन? हामीले नै आन्दोलन गर्छौँ, हामीले नै विरोध गर्छौँ, तर हामीले नै सुरुमा बिगार्छौँ कि जस्तो चाहिँ लाग्छ। त्यसको मतलब गलत मान्छेले, अब मान्छेको नेचर त हामीले सबै थाहा हुँदैन, स्क्यान पनि हुँदैन, होइन? टक्क हेर्ने बित्तिकै स्क्यानर आउँछ नि, कोड QR code जस्तो के, ट्याक्क गर्ने बित्तिकै यो सब यो छर्लङ्ग भन्ने हुँदैन। मान्छे ठाउँमा नपुगुन्जेल नमस्कार नमस्कार गरे, ठाउँमा पुगेपछि चुप भनेर थर्काउने खालको हुन्छन्, होइन? अर्थात् एउटा भन्ने अर्को गर्ने खालको नेताहरू पर्न सक्ला, गलत मान्छे पर्न सक्ला, होइन? ती चिजहरूलाई हेर्दाखेरि चाहिँ हामीले छान्दाखेरि नै हामीले बिस्तारै हुनु पर्यो भन्ने कुरा हो। अहिलेको अझ विशेष गरी त भोगिसक्दै सक्दै आउनेहरू फरक छ, होइन? राजनीतिक पार्टीहरूले अर्थात् सब चिजले पनि परिवर्तन गर्न नखोजेको त होइन नि त, काहीँ के कहाँ कसो के जन्जालमा फस्दै गएको जस्तो लाग्छ कि मलाई। परिवर्तन त सबैले चाहेको हो, गर्न खोजेको पनि हो, तर काहीँ काहीँ नातावाद, काहीँ काहीँ आफन्तवाद, होइन, आफन्त पर्छ नि त। चुनावको बेलामा मैले बेसरी सहयोग गरेको थियो लौ न भन्ने हिसाबले यदि स्वच्छन्द रूपमा चुनावमा कसैले सहयोग गर्नु नपर्ने, खर्च गर्नु नपर्ने, होइन, कसैको सहयोग नै नचाहिने हो त पछि गएर पनि त फ्यामिलीको लागि सहयोग गर्नु परेन नि त, होइन? आफन्तवाद, होइन, काहीँ केही जस बिजनेस, ती सब चिजलाई चाहिँ हामीले स्वच्छन्द हिसाबमा निष्पक्ष तरिकाले काम गर्न पायो नि त। चुनाव जित्नको लागि हामीले ठुलो ठुलो धनराशि खर्च गर्नुपर्ने हुन्छ, जुटाउनु पर्ने हुन्छ, त्यति बेलाको गुण तिर्नुपर्ने हुन्छ, ऋण तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पछि गएर नातावाद देखियो, आफ्नो आफन्तवाद देखियो जस्तो पनि लाग्छ।
अनि हाम्रो पनि चाहना के छ भने यो व्यवस्था ठिक छ, एकदमै ठिक छ, तर हामीले चाहिँ फेरि अब पुराना नेताहरूलाई सपोर्ट गरेको पनि होइन कि यही व्यवस्थामा नयाँ नियमहरू थप्यो भने, जस्तो डाइरेक्ट इलेक्सन प्रधानमन्त्रीको भइदियो भने त्यो राम्रो हो नि।
व्यवस्था त अलिक गणतन्त्र भनेको त यति राम्रो व्यवस्था कि जस्तै उदाहरणको लागि अब म के भन्छु भन्दाखेरि त एकजना राजा हुनु भन्दाखेरि 5 वर्षमा त जो पनि राजा हुन सक्ने स्थिति हो नि त।
हो नि, हो नि, हो नि,
राजाको मतलब त्यो अहिले त जनताको लागि आएको हो नि त, होइन?
हो नि, हो नि। भुइँ मान्छे पनि माथि पुग्नु सक्यो।
यदि कोही मान्छे एउटा विशेष व्यक्तित्व व्यक्ति अर्थात् उसको वंश मात्रै अगाडि नबढेर कुन जुनसुकै बेला आफ्नो आफ्नो क्षमता अनुसारले आफ्नो मिसन भिजनलाई चाहिँ क्लियर पार्न सक्यौँ भने चाहिँ हामी त्यो पहुँचमा लिडिङ गर्ने पहुँचमा पुग्न सक्छौँ भन्ने व्यवस्था हो नि त।
हो नि, हो नि,
तर व्यवस्थालाई चाहिँ कस्तो भने व्यवस्थापन चाहिँ भएन, अवस्था चाहिँ बिग्रियो भन्ने कुरा हो।
भएन, बिग्रियो। सही हो, सही हो। यो चाहिँ एकदम राम्रो कुरा, किनभने त भोलि बुद्धि दाई पनि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ, लिडिङ क्यापेसिटी म पनि पुग्न सक्छु, एउटा भुइँ मान्छे पनि त्यो ठाउँमा पुग्न सक्छ। यो गणतन्त्र क्षमता छ भने,
यदि उसँग क्लियर मिसन भिजन छ भने।
गणतन्त्र जस्तो व्यवस्था I think अरू हुनसक्छ जस्तो पनि लाग्दैन, विकल्प छ जस्तो पनि लाग्दैन। तर अब
मैले एउटा नाटक गरेको थिएँ कि जस्तै पहिला, धेरै पहिला आफ्नै डिरेक्सनमा योजना पार्क भन्ने, त त्यसको कन्सेप्ट के थियो भन्दाखेरि चाहिँ जनताले चाहिँ हामी जनताले चाहिँ ल है हामीलाई शासन गर भनेर सर्व अधिकार उसलाई दिन्छौँ, अनि शासन गर्न थालेपछि हामी विरोध गर्छौँ कि होइन।
ए हजुर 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 हजुर
शासन गर्न थालेपछि उसलाई त हामीले सबै पावर दिएको हो नि त, पावर दिएपछि त उसले त दाब्छ नै होइन। अनि सही मान्छे पऱ्यो भने त त्यो पावरको सही सदुपयोग गरेर अगाडि बढ्छ, गरेन भने त दमनै गर्छ नि त। हामी फेरि अर्को व्यवस्थाको लागि परिवर्तन गरिरहनुपर्छ। यो चाहिँ संसारको नियम नै यस्तै खालको हो। एउटा व्यवस्था आउँछ, त्यसमा पनि केही न केही पक्षलाई दमन हुन्छ, त्यो दमन दबिएको पक्षले फेरि क्रान्ति गर्छ, फेरि व्यवस्थाहरू केही परिवर्तन हुन्छन्, अनि अर्को नयाँ व्यवस्था आउँदाखेरि पनि सबैले समान हुँदैनन्, केही न केही मान्छेलाई दमनमा परेको हुन्छ होइन। त्यो दमनलाई चाहिँ दमन फेरि क्रान्तिको रूप लिन्छ भने त त्यो त सिद्धान्तै हो नि त
विरोध गर्न पाइयो, यो पनि फेरि एउटा सुन्दर पक्ष हो गणतन्त्रको, होइन?
होइन।
विरोध गर्न पाइयो,
पहिलो कुरा त अब त्यो गणतन्त्रै भएर हामीले यसरी निष्फिक्री विरोध गर्न पाइहाल्छ।
बोल्न पाइरहेछ, होइन? कुनै कुराहरू कमी कमजोरी छ भने त्यसलाई चाहिँ सुधार्न पर्यो, परिवर्तन चाहिँ गर्न पर्यो। त्यो एभ्री टाइम त्यो हुन्छ भने भविष्यमा त्यो डेफिनेटली त्यो लागु भइ नै रहन्छ। ओके, होप अब अहिलेको जुन अवस्था छ त्यसमा चाहिँ परिवर्तन चाँडै आओस्।
व्यवस्था ठिक छ, आफ्नो ठाउँमा छ, डेफिनेटली हो।
व्यवस्था तन्त्र आफ्नो ठाउँमा होला, अवस्था चाहिँ परिवर्तन हुनु पर्यो।